कुरा छान्नु पर्यो है, मिल्ने वाक्य, यहाँको मिल्ने शब्द वाक्य। क्वेसन नम्बर 1 मा, क्वेसन नम्बर 1 र 2 मा चाहिँ, अनि क्वेसन नम्बर 3 र 4 मा चाहिँ सम्बन्धित भएको कुरा छान्नु पर्यो। यो बक्सामा दिएको कुरासँग तलको चारवटा मध्ये कुन कुरा सम्बन्धित छ, त्यो सम्बन्धित कुरालाई चाहिँ के त तपाईँले 3 र 4 को चाहिँ यो बक्सामा दिएको कुरासँग यो चारवटा अप्सन मध्ये कुन कुरा सम्बन्धित छ त, त्यो सम्बन्धित कुरालाई चाहिँ के त छान्नु पर्यो। यो बक्सामा दिएको चारवटै अप्सन कुरासँग चाहिँ तलको चारवटा अप्सन मध्ये कुन कुरा चाहिँ मिल्छ त्यसलाई छान्नु पर्यो। क्वेसन नम्बर 3 र 4 को भन्छ है। 1 र 2 को त यो चित्रलाई हेरेर शब्द र वाक्य छान्नु पर्यो। 3 र 4 को चाहिँ के हो त यो यहाँ बक्साभित्र दिएको शब्दलाई हेरेर तलको शब्दलाई छान्नु पर्यो। सम्बन्धित जुन कुरा चाहिँ सम्बन्ध हुन्छ त्यो सम्बन्ध भएको कुरा छान्नु पर्यो। 3 को 4 नम्बरमा चाहिँ के भनेको छ त फिसुथान, फिसुथानको उस्तै अर्थ। यो बक्सामा दिएको कुरासँग के कुरा सम्बन्धित छ त, त्यो सम्बन्धित भएको कुरा छान्नु पर्यो है। 4 नम्बरको चाहिँ के त उस्तै अर्थ छान्नु पर्यो। यो त के हुन्छ तपाईँले छान्नुहोस्, पछि फिडब्याक आउँछ है। क्वेसन नम्बर 5 मा यो खाली ठाउँ अन्डरलाइन गरेको भागमा चाहिँ यो चारवटा मध्ये कुन आन्सर मिल्छ त्यसलाई छान्नु पर्यो। उपयुक्त हुने मिल्ने आन्सर। क्वेसन नम्बर 4 को 5 मा चाहिँ ग्रामर छान्नु पर्नेछ। यो खाली ठाउँभित्र चाहिँ यो चारवटा ग्रामर मध्ये कुन ग्रामर हुन्छ त, ग्रामर एउटै ग्रामर दिएको छ तर शब्द मिलेर ग्रामर हेर्नु पर्यो। क्वेसन नम्बर 6 को, क्वेसन नम्बर 7 को पनि त्यही हो। यो खाली ठाउँभित्र मिल्ने कुरालाई चाहिँ यहाँ चाहिँ के त छान्नु पर्यो भनेको छ है। क्वेसन नम्बर 8 को पनि यो खाली ठाउँभित्र चारवटा मध्ये कुन हुन्छ, तपाईहरुले मिल्ने वाक्यलाई छान्नु पर्यो। एउटा क्वेसनलाई 1 मिनटभन्दा बढी नलाउनुहोस्, नभए के त समय पुग्दैन। बढी लाएको 2 मिनट, नभए लाउने होइन। 2 मिनटभन्दा बढी गयो भने समय पुग्दैन। कपीमा टिप्नुहोस् है, अन्तिममा आउँछ यसको एन्सर चाहिँ, अन्तिममा राखिदिएको हुन्छ मैले यसको एन्सर डिस्क्रिप्सन अथवा कमेन्टमा। अब क्वेसन नम्बर 9 मा, 9 पनि त्यही भनेको छ। यो चित्रलाई हेर्नु पर्यो, चित्रलाई दिएको अर्थ चाहिँ कुन मिल्छ त यो चारवटा मध्ये, चित्रसँग कुन अर्थ चाहिँ सम्बन्धित छ चारवटा अप्सन मध्ये एउटा छान्नु पर्यो। 10 नम्बरमा पनि त्यही हो, यहाँबाट चाहिँ बक्सा दिएको छ, यो तालिकालाई हेरेर यो चारवटा अप्सनमध्ये एउटा छान्नु पर्यो। तर के छान्नु पर्यो, यो मान्छेले काम गर्न चाहेको ठाउँ चाहिँ कहाँ हुनेछ होइन, सरी काम चाहिँ के हुनेछ, यो मान्छेले गर्न चाहेको काम चाहिँ के हो भनेको छ 10 नम्बरमा। यो तालिकालाई हेरौँ र यसले कुन काम गर्न चाहेको छ त, त्यो चाहेको कामको चाहिँ काम चाहिँ तल छान्नु पर्यो। 10 नम्बरको।
क्वेसन नम्बर 11 को पनि यो तालिका दिएको छ, एउटा बक्सा दिएको छ, यहाँ चाहिँ औषधि झोला भनेको छ हैन। यसलाई पढेर योसँग मिल्ने कुरा छान्नु पर्यो। चारवटा मध्ये तिनटा नमिल्ने हुन्छ, तिनटा नमिल्दा कटाएर एउटा मिल्ने आन्सर छान्नु पर्यो है चारवटा मध्ये। क्वेसन नम्बर 11 को। क्वेसन नम्बर 12 को पनि यो ग्राफहरूलाई चाहिँ हेरेर ग्राफमा भनेको कुरासँग चाहिँ तल चारवटा मध्ये एउटा मिल्ने हुन्छ, त्यसलाई छान्नु पर्यो। कुन मिल्छ, तिनटा नमिल्ने हुन्छ, एउटा मिल्ने हुन्छ है। क्वेसन नम्बर 12 को अभ्यास गर्नु पर्यो, मिस्टेक भयो भने फेरि दोहोऱ्याएर गर्नु पर्यो। क्वेसन नम्बर 13 देखि 14 मा फेरि यो वाक्यहरूलाई दिएको पढ्नु भनेको छ, अनि पढेर योसँग मिल्ने ग्रामर छान्नु पर्यो है। क्वेसन नम्बर 13 र 14 मा चाहिँ ग्रामर छान्नु पर्यो। यो वाक्यसँग चाहिँ कुन ग्रामर चाहिँ उपयुक्त हुन्छ चारवटा अप्सन मध्ये, यसलाई पढ्ने र यो पढेसँग कुन वाक्य मिल्छ चारवटा वाक्यमध्ये एउटा वाक्य छान्नु पर्यो। त्यस्तो गाह्रो छैन। क्वेसन नम्बर 14 को नि यो वाक्य पढ्नु पर्यो। यो वाक्यमा यो चारवटा ग्रामर मध्ये कुन मिल्छ, ग्रामर चाहिँ थाहा हुनुपर्छ है। ग्रामर चाहिँ थाहा भएको छ, बुझेको छ भने चाहिँ ठ्याक्कै मिल्छ। क्वेसन नम्बर 14 को यो हेर्नुहोस् है, यसको फिडब्याक पनि आउँछ अहिले, अन्तिममा यसको फिडब्याक पनि राखिदिएको छु मैले। क्वेसन नम्बर 15 देखि 16, 15 देखि 16 चाहिँ सबैभन्दा सबैलाई गाह्रो लाग्ने क्वेसन यही देखिन्छ। 15 देखि 16 मा चाहिँ के हेर्नु पर्यो भने 15 नम्बर जस्तै यो एउटा प्यासेज दिएको छ, सानो केही कुराको बारेमा वर्णन गरेको छ। जस्तै यो चारवटा कुरामध्ये केही न केही कुरासँग सम्बन्धित कुरा वर्णन गरेको छ क्या। हेर्दा मिल्छ जस्तो लाग्छ अरू अप्सन पनि, तर यो व्याख्या गरेको कुरासँग ठिक उपयुक्त कुन कुरा मिल्छ त, व्याख्या गरेको कुराले चाहिँ दिन खोजेको अर्थ चाहिँ के हो त, त्यो कुरा चाहिँ के को बारेमा हो भन्ने छान्नु पर्यो है। 15 को पढ्ने, चारवटासँग छान्ने। ल यो तपाईँहरूले अहिले गर्नुहोस्। अहिले अन्तिममा यसको यो सकेपछि अन्तिममा फेरि फिडब्याकको नि भिडियो हालिदिन्छु म, र त्यहाँ सिकाउँछु म कसरी चाहिँ क्वेसन सल्भ गर्ने भन्ने कुरा है।
क्वेसन नम्बर 16 को नि हेर्नुहोस्। अब आयो क्वेसन नम्बर 16 को प्यासेजलाई पढ्ने। प्यासेजसँग कुन कुरा चाहिँ सम्बन्धित छ त, कुन कुराको बारेमा चाहिँ कुराकानी गरेको छ त, त्यो छान्नु पर्यो। जस्तै कोही एउटा मान्छेले म चाहिँ को त नेपालको मान्छे हुँ भन्यो भने अब त्यो नेपालको मान्छे हुँ भन्ने चाहिँ नामसँग सम्बन्धित छ कि है पेसासँग सम्बन्धित छ कि देश नारा राष्ट्रियसँग सम्बन्धित छ त। नेपालको मान्छे भनेपछि त नेपाल त देश हो, भनेपछि नारासँग सम्बन्धित छ नि। हो, यसै गरी यो प्यासेजलाई पढ्ने, यसले के को बारेमा कुराकानी गरिरहेको छ त्यो छान्नु पर्यो 16 सम्म है। 15 र 16 चाहिँ यसले यो पढ्ने, यो के को बारेमा कुराकानी हो त त्यो छान्नु पर्यो। क्वेसन नम्बर 17 को 17 18 धेरै सजिलो हुन्छ। यो प्यासेजलाई पढ्ने, प्यासेजलाई पढिसके पछाडि चारवटा अप्सन हुन्छ, एउटा आन्सर मिल्ने हुन्छ, तिनवटा नमिल्ने हुन्छ र एक एक आन्सर चाहिँ यो प्यासेजसँग तुलना गर्दै जाने। प्यासेजले भनेसँग ठिक आन्सर छ भने मिल्ने छ भने त्यो आन्सर हुन्छ, नभए प्यासेजले भनेसँग ठिक विपरीत आन्सर हुन्छ भने त्यो आन्सर हुँदैन है, कटाउँदै जानु पर्यो आन्सरलाई। जस्तै यो 17 नम्बर क्वेसनमा माथि भनेअनुसार तल प्यासेजमा अप्सनमा पनि त्यही कुराको बारेमा छ भने ठिकै छ, छैन भने ठिक विपरीत हुन्छ। प्यासेजमा चाहिँ एउटातिर जान्छु भनेको हुन्छ, तल आउँछु भनेको हुन्छ। हो यसरी चाहिँ वाक्य फरक हुन्छ के, विपरीत हुन्छ। प्यासेजले भनेसँग जुन वाक्य विपरीत अथवा फरक हुन्छ त्यसलाई कटाउँदै जाने, अन्तिममा आन्सर एउटा बाँकी रहन्छ, त्यही आन्सर हुन्छ है। अहिले फिडब्याकमा पनि भनिहाल्छु म कसरी गर्ने तरिकाहरू। क्वेसन नम्बर 18 पनि सेम त्यही हो, यसलाई पढ्ने, प्यासेजले भनेसँग उल्टो आन्सरलाई कटाउँदै जाने, विपरीत आन्सरलाई, अन्तिम एउटा आन्सर रहन्छ त्यसलाई छान्ने है। क्वेसन नम्बर अब 19 र 20 मा थोरै फरक छ। यो व्याख्या गरेको चाहिँ के को बारेमा अथवा यो चाहिँ शब्दावली छान्नुपर्छ है। अहोइ जस्तै यो चारवटा मध्ये ख्याङ्गुनीको बारेमा हो कि खोम्बाइनको हो कि खुरेइनको हो कि फुलदोजको बारेमा, कुनको बारेमा चाहिँ शब्दावली हो त, यो कुनको बारेमा व्याख्या गरेको एउटा छान्नु पर्यो। 19 र 20 को, 19 को र 20 को तरिका एउटै हो।
ल 20सम्म क्वेसन यही हो। यसको फिडब्याक चाहिँ पछाडि अब हुन्छ है। ल यसको फिडब्याक अब पछाडि भनेको छ है। 1 र 2 मा चाहिँ के भन्छ त, तल दिएको चित्रलाई हेरेर मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भन्छ। अब यो चित्रलाई हेर्ने अनि यसको चाहिँ मिल्ने शब्द चाहिँ कुन हो त? जस्तो थेया भन्छ, बाटा भन्छ। थेया भने यस्तो मुख धुनको लागि प्रयोग गर्ने बाटा हुन्छ नि, घरमा प्रयोग गर्ने बाटा बोललाई के हुन्छ त थेया। फिनु भनेको साबुन भइगयो, युजी भनेको टिस्यु पेपर, सुगन भनेको तौली भइगयो। अब यो चित्र चाहिँ के हो त बाटा हो नि त, बोल। त्यो भएर आन्सर के हुन्छ त 1 नम्बरको थेया। 2 मा दिएको छ मोसुल फाक्को सुम्दा, काँटी ठोकिरहेको छ अरे मान्छेले। अनि मोसुल छोएको सुम्दा काँटी कसिरहेको छ, छोइदा भने कस्नु। नासारुल फाक्को सुम्दा पेचकसलाई चाहिँ यो पेचकिलाहरूलाई चाहिँ ठोकिरहेको छ। नासारुल छोएको सुम्दा पेचकिला के त कसिरहेको छ। अब काँटीहरू ठोक्नुलाई चाहिँ के भन्छ बरु फाक्ता भन्छ है। अनि यो अब ठोक्ने कुरामा चाहिँ के त फाक्ता भन्छ है। छोइदा चाहिँ के त कस्नु, फाक्ता भने चाहिँ ठोक्नु। अनि आन्सर कति हुन्छ यसको चाहिँ 1 नम्बरको। यसलाई ठोकिरहेको त काँटी होइन, किनभने त्यो यो जमरा काँटी ठोक्नेले चाहिँ के त ठोकिरहेको छ भने त्यो चाहिँ के त फाक्ता हुन्छ। अनि नासाहरूलाई चाहिँ के त अब यो हामीले चाहिँ घुमाउने हुन्छ कि, घुमाएर कस्नुपर्ने हुन्छ नि त होइन, त्यही भएर नासा चाहिँ हुँदैन है। यो यस्तो हम्मर ठोक्ने हम्मर दिएको छ भने यसलाई के त फाक्ता हुनु पऱ्यो, मसुल फाक्को सुम्निदा। 3 नम्बरमा तल दिएको शब्दसँग के त ख्वान्गे नुन भनेको सम्बन्धित भएको कुरा चाहिँ के हो भनेको छ है। कुन भनेको डोरी भन्छ, सियम परीक्षा, छिम भनेको सामान भारी र खिन्जाङ भनेको के हो त तनाव। यो चारवटासँग चाहिँ कुन अप्सन मिल्छ? जस्तै मेदा बाँध्नु, छिदा हिर्काउनु बजाउनु, अनि अर्को फात्ता लिनु, फुल्दा खोल्नु हटाउनु। कुन मिल्छ होला त? अब कुन डोरीसँग चाहिँ के त मेदा त मिल्छ नि त, तर सबै पो मिल्नु पर्यो त। अब कुन डोरी बाँध्नु भन्दा त कुन मेदा भन्न सक्यो, तर यो चारवटै मिल्नु पर्यो कि अप्सनसँग। परीक्षा बाँध्नु त मिल्दैन, बरु सामान छिम मेदा सामान बाँध्नु मिल्छ, यो तनाव बाँध्नु मिलेन, छिदा हिर्काउनु मिलेन, बरु छिदा परीक्षासँग चाहिँ मिल्छ एउटासँग, तर छिम भारीसँग त मिल्दैन। अनि फात्ता लिनु पाउनु, पाउनु पनि के त माथिसँग, खिन्जनसँग त फात्ता मिल्छ नि, अनि छिमसँग मिल्छ, अनि के त कुन र सियमसँग मिल्दैन। अनि यो चारवटैसँग कुरासँग मिल्दैन के त फुल्दा। जस्तै कुनुल फुल्दा डोरी खोल्नु, सियमुल फुल्दा भने चाहिँ के त परीक्षा खोल्नु भनेको परीक्षाको क्वेसनहरू समाधान गर्नु, अनि छिमुल फुल्दा सामान खोल्नु, र खिन्जाङ्गुल फुल्दा भनेको चाहिँ के त यो तनावहरू हटाउनु। आन्सर कतिको हुन्छ अब यसको? 4 नम्बरको। 4 नम्बरमा जाँदाखेरि चाहिँ फिसुथान खोजेको छ। तल दिएको शब्दसँग के त उस्तै अर्थ फिसुथान माल भनेछ। पोप्ता निकाल्नु भन्छ। पोप्ता निकाल्नुको चाहिँ फिसुथान उस्तै अर्थ के हो त? पेदा भनेको निकाल्नु, नथा राख्नु भित्र, नोथा केही कुरा माथि राख्नु, नथा चाहिँ केही कुरा भित्र राख्नु चाहिँ नथा, अनि केही कुरा माथि राख्नु चाहिँ नथा। अनि खाल्दा भनेको छ, खाल्दा भनेको चाहिँ के त धार लाउनु, परिवर्तन गर्नु भन्छ। भनेपछि पोप्ता निकाल्नुको त आन्सर के हुन्छ त? पेदा, उस्तै अर्थ त। अब तल 4 5 देखि 8 सम्ममा अब यहाँ के भनेको छ भने खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। थोसिनुन सारामी नमु माना सिकुरप सुम्निदा। सहरमा चाहिँ मानिसहरू धेरै भएर होहल्ला हुन्छ। थोसी भनेको सहर, सहरमा चाहिँ साराम भनेको मानिस, नमु माना एकदमै धेरै भएर सिकुरप सुम्निदा होहल्ला हुन्छ। हाजिमान तर पनि सिगोरुन गाउँमा चाहिँ हुन्छ है। मतलब सहरमा चाहिँ मान्छेहरू धेरै भएर होहल्ला हुन्छ, तर पनि गाउँमा चाहिँ सिगोल भनेको गाउँ, थोसी भनेको सहर, सिगोल भनेको के त गाउँ। गाउँमा चाहिँ डट इगा डट छक्को छोयङ हाम्निदा थोरै र के हो त शान्त। छक्ता भनेको थोरै हुनु भन्छ है, सरी छक्ता भनेको के त थोरै हुनु, अनि छक्को छोयङ हाम्निदा थोरै र शान्त हुन्छ भन्छ। इन्गु भनेको जनसङ्ख्या, अनि युम्याङ भनेको के त प्रसिद्धता, प्रख्यात, थोङ्गे भनेको तथ्याङ्क, अनि खेथोङ भनेको यातायात। अब सहरमा चाहिँ मान्छे धेरै भएर हल्ला हुन्छ, तर गाउँमा चाहिँ के भएर चाहिँ एकदमै थोरै र शान्त हुन्छ त? के चाहिँ थोरै र शान्त भयो भने शान्त हुन्छ त? इन्गु, इन्गु भनेको जनसङ्ख्या। इन्गुगा छक्को सिकुरा सरी छक्को छोयङ हाम्निदा जनसङ्ख्या के त थोरै र शान्त हुन्छ भन्नु पर्यो है। किनभने हाजिमानले जहिले पनि के त दुईवटा विपरीत वाक्यलाई जोड्छ। अगाडि चाहिँ के त मान्छेहरू धेरै भएर हल्ला हुन्छ भने मान्छेहरू थोरै भएर शान्त र के हुन्छ त शान्त हुन्छ नि त होइन, हल्ला हुँदैन नि त। आन्सर यसको 1 नम्बरको है, जनसङ्ख्या, जनसङ्ख्या चाहिँ थोरै र शान्त हुन्छ भन्नु पर्यो। अनि क्वेसन नम्बर 6 मा छिगुमुन सिगानी भन्छ। अहिले चाहिँ समय डरट भन्छ, अनि तल सबै निका निका दिएकोले भएकोले हानि सिगान हुए 1 घन्टापछि ओसेयो आउनुहोस्। खुते त्यो बेलामा उसीमान आयो भने अथवा आउनुभयो भने छासेही विस्तृत रूपमा सलम्याङ हे थुरिल के हो वर्णन अथवा व्याख्या गरिदिने छु। सलम्याङ हादा भनेको व्याख्या वर्णन गर्नु, अनि सलम्याङ हे थुरिगे सुम्निदा थुरिल के हो वर्णन व्याख्या गरिदिने छु। अब यो तल ग्रामर के छ निका उनिका भन्ने ग्रामर दिएको छ, बुझ्नु पऱ्यो। निका उनिका ग्रामर आएको वाक्यको अन्तिममा के हुनु पऱ्यो त से आदेश अनुरोध वाक्य प्रस्ताव वाक्यहरू चाहिँ आउँछ। भनेपछि यहाँ अब खाली ठाउँमा निका उनिका ग्रामर लाग्ने भयो, मिल्ने शब्दसँग राख्नु पऱ्यो, पछाडि ओसियो ग्रामर आयो क्या न त आदेश अनुरोध वाक्यहरू। अब मानुनिका अहिले चाहिँ समय धेरै भएकोले 1 घन्टापछि आउनुहोस् भन्ने कि, अहिले चाहिँ अप्सुनिका भनेको समय नभएकोले, अहिले चाहिँ समय नभएकोले 1 घन्टापछि आउनुहोस् भन्ने कि, अनि छिगुमन सिगानी फापुनिका अहिले चाहिँ समय व्यस्त भएकोले 1 घन्टापछि आउनुहोस् भन्ने कि, छिगुमन सिगानी छिनागानिका अहिले चाहिँ समय बितेकोले 1 घन्टापछि आउनुहोस् भन्ने त। अब अहिले चाहिँ समय के भएकोले चाहिँ 1 घन्टापछि आउनु भन्नु पर्यो त, समय व्यस्त भएकोले होइन, समय चाहिँ के हो त नभएकोले भन्नु पर्यो है। सिगानी फापुनिका किनकि अहिले समय छैन नि त, तर 1 घन्टापछि आउनुहोस् अनि त्यो बेलामा चाहिँ म वर्णन गरिदिनेछु भन्नु पर्यो है। सिगानी अप्सुनिका 2 नम्बरको आन्सर है। समयसँग चाहिँ के लाग्छ, सिगानी इत्ता समय हुनु, सिगानी अप्ता भने समय नहुनु। सिगानीसँग क्रिया भनेको इत्ता र अप्ता हो। बरु मान्छेसँग हो भने चाहिँ फापुदा हुन्थ्यो, जस्तै म चाहिँ व्यस्त छु, साथी व्यस्त छ, भाइ व्यस्त छ भन्नु पऱ्यो भने चाहिँ फापुनिका हुन्थ्यो। बरु छनुन फापुनिका भनेपछि बरु मान्छेसँग चाहिँ व्यस्त हुनु पऱ्यो भने त यो फापुदा हुन्छ। तर समय नहुनु भन्ने अवस्थामा चाहिँ अथवा समयको व्यस्तता कारणमा चाहिँ के त 2 हप्ता हुन्छ है। बुझ्नु पऱ्यो, सिगानसँग हप्ता हुन्छ, सारामसँग फापुदाहरू हुन्छ भनेर बुझ्नु पऱ्यो। 7 नम्बरमा छुल थोइगुन सिगानुन काममा जाने र आउने समयमा चाहिँ फसु फदा बस भन्दा छियाछरी भूमिगत रेल डरट पारुम्निदा छिटो हुन्छ। थोरोएनुन बाटोमा चाहिँ अथवा रोडमा चाहिँ छागा मानस गाडी धेरै भएर फोक्चा फागे तेमुनिम्निदा भिडभाड हुने भएकोले हो अथवा जाम हुने भएकोले भन्छ है। फोक्चा फादा भने चाहिँ भिडभाड हुनु, जाम हुनुलाई के भन्छ फोक्चा फादा। गीतेमुनि भने चाहिँ गीतेमुन इम्निदा भने चाहिँ भएकोले हो। अब थ भनेको अझ, छाल भनेको राम्रोसँग, छाम भनेको साँच्चै, माग भनेको भर्खरै। अब काममा जाने र आउने समयमा चाहिँ बसभन्दा भूमिगत रेल र छिटो हुन्छ अनि रोडमा चाहिँ के त गाडी जाम हुने भएकोले हो भन्छ। अब छियाछरी थ पारुमिदा हुनु पर्यो, थ हुनु पर्यो है। गाडी भूमिगत रेल चाहिँ के त बसभन्दा भूमिगत रेल चाहिँ अझ छिटो हुन्छ भन्नु पर्यो नि त, कम्पेयर गर्दाखेरि चाहिँ थ हुन्छ। क्वेसन नम्बर 8 मा अम्मु वैजगिन सागो भन्छ। अम्मु भनेको कामकारी, वैजगिन भनेको बाहिरी, काम बाहिरको सागो दुर्घटना, छिलब्याङे थेस, छिलब्याङ भनेको रोग, ए थेस भनेको बारेमा, छिलब्याङे थेस रोगको बारेमा अथवा रोगको सम्बन्धमा डरट भनेको छ। अनि सान्जे फर्म पुनमन अनिरा, सान्जे भनेको चाहिँ यो काम सम्बन्धी चोटपटकलाई चाहिँ के त सान्जे भन्छ। अनि फर्म भनेको बिमा, सान्जे फर्म पुनमन सरी सान्जे फर्म पुन आनिरा भनेको छ। अब यो काम सम्बन्धी चोटपटकको बिमा मात्र नभएर साङे फर्मेदो भन्छ। साङे भने चाहिँ कामभन्दा बाहिरी, कामसँग सम्बन्धित भन्दा बाहिरको चोटपटक हुनुलाई चाहिँ साङे भन्छ। सान्जे भने चाहिँ कामसँगै सम्बन्धित काम गर्दा गर्दै हुने दुर्घटना चोटपटकलाई चाहिँ सान्जे भन् मिल्छ। तर साङे चाहिँ कामभन्दा बाहिर, कम्पनीभन्दा बाहिर गएर चोटपटक दुर्घटना हुन्छ भने त्यसलाई साङे भन्छ। मतलब चाहिँ कामसँग सम्बन्धित दुर्घटनाको बिमा मात्र नभएर कामभन्दा बाहिरी चोटपटकको बिमामा पनि खाइफेया हाम्निदा दर्ता गर्नुपर्छ। खाइफादा भनेको दर्ता गर्नु। अब हामीले कामभन्दा बाहिरीको दुर्घटना रोगको बारेमा चाहिँ डरट, अब तल ग्रामर के छ त र्यामेन उर्यामेन भनेको चाहिँ के त ने हो भने डरट बारेमा चाहिँ त सम्बन्धमा डरट ने हो भने औद्योगिक दुर्घटना मात्रको बिमा मात्र नभएर कामभन्दा अथवा काम सम्बन्धी दुर्घटनाको बिमा मात्र नभएर कामभन्दा बाहिरको दुर्घटनाको बिमामा पनि हामीले दर्ता गर्नुपर्छ। अब खमजिन भनेको यो स्वास्थ्य परीक्षण हो। अनि खमजिन फादुर्यमेन स्वास्थ्य परीक्षण लिने हो भने छग्योङ हादा भने चाहिँ के हो त यो चाहिँ समायोजन हुनु, अनुकूल हुनुलाई के हो त छग्योङ हादा भन्छ कि घोलमिल हुनु, अनुकूल हुनु अथवा समायोजन हुनुलाई छग्योङ हादा भन्छ, सरी छगुङ हादा भन्छ। छगुङ हार्यमेन अनुकूल हुने हो भने अथवा समायोजन हुने हो भने अथवा घुलमिल हुने हो भने सिन्छङ हार्यमेन भनेको चाहिँ के त निवेदन गर्ने हो भने सिन्छङ हादा निवेदन गर्नु। फोसाङ फादुरेमेन, फोसाङ भनेको क्षतिपूर्ति, फोसाङ फादुरेमेन क्षतिपूर्ति प्राप्त गर्ने हो भने। अब कामभन्दा बाहिरको चोटपटकको त्यो दुर्घटना रोगको बारेमा चाहिँ फोसाङ फादुरेमेन क्षतिपूर्ति पाउने हो भने यो औद्योगिक अथवा काम सम्बन्धीको दुर्घटना बिमा मात्र नभएर कामभन्दा बाहिरीको दुर्घटना बिमा पनि दर्ता गर्नुपर्छ। त्यही भएर आन्सर कति हुन्छ 4 नम्बरको हुन्छ। हामीले चाहिँ के त चोटपटक लाग्दा चोटपटक बापतको क्षतिपूर्ति पाउनुपर्ने हुन्छ नि त। त्यो क्षतिपूर्ति पाउने हो भने चाहिँ हामीले दर्ता गर्नुपर्छ। यो दुई खालको बिमा, कामसँग सम्बन्धित बिमा र कामभन्दा बाहिरी बिमा चाहिँ दर्ता गर्नुपर्छ भनेको। आन्सर कति हुन्छ त 4 को है। अब 9 देखि 12 मा के भनेको छ भने यो चाहिँ यो फ्योजी भनेको सङ्केत भन्छ हैन। थाउम छिलमुने थापा सिप्सी भन्छ। तल दिएको प्रश्नमा जवाफ दिनुहोस्। यी फ्योजिनुन मुसुन तुसिमनिका यो सङ्केतको चाहिँ के अर्थ अथवा कस्तो अर्थ लाग्छ भनेको छ। फ्योजी भनेको यो सङ्केत दिएको छ नि चित्रमा, अनि मुसुन कुन तुत भनेको अर्थ। जस्तै यो चाहिँ के को चित्र हो त बुझ्नु पर्यो है। यगिनन वाजाङ श्रीमिदा, यहाँ चाहिँ शौचालय हो अरे, यो चाहिँ शौचालय हो भन्छन्, यो शौचालय हो, एकपल्ट हेरौँ है त हो कि होइन। अनि यगिनन एलिभेट भन्छ, यो चाहिँ के त लिफ्ट हो अरे। एसुखले इथरो ओल्लागाल सुचुम्दा, एस्केलेटर अथवा विद्युतबाट चल्ने भर्याङवाला लिफ्ट हुन्छ नि, भर्याङ जस्तो यो लिफ्ट, यो सिँढी भएको लिफ्ट, यो आफै गुडेर माथि जान्छ नि, त्यसलाई के त एसुखले इथ भन्छ। विद्युतबाट चल्ने लिफ्टलाई के त के अरे यो सिँढीवाला लिफ्टलाई के भन्छ त एसुखले इथ भन्छ। अनि नामजवा या जग्गा खाच्छी थामेन आन्दे भन्दा केटा र केटीसँग चढ्यो भने हुँदैन भन्छ। अब यो त शौचालय त होइन, किनकि एउटा एरो उँभो पनि गएको छ, एउटा एरो उँधो नै आएको छ नि त। एरो उँभो र उँधो गएको छ नि त लिफ्ट हो नि त, यो त एलिभेट हो नि त लिफ्ट।
शौचालयको लागि चाहिँ बिचमा के त अब केटा एकपट्टि केटा एकपट्टि भनेर चाहिँ बिचमा ग्याप हुन्छ, त्यो चाहिँ शौचालय जनाउँछ। तर यो चाहिँ एरो उँभो पनि गएको छ, माथि पनि जान्छ लिफ्ट, तल पनि आउँछ नि त। त्यही भएर यो चाहिँ के त एलिभेटरको सङ्केत हो है। यसो खल्ले चाहिँ ठ्याक्कै सिँढी जस्तो सरेर त्यहाँ चढेपछि आफै बगेर माथि जान्छ नि, सिँढी जस्तै भर्याङ जस्तै बिचबाट माथि चढेर जान्छ नि, ठ्याक्कै सिँढी जस्तै हुन्छ, त्यसलाई चाहिँ यसो खल्लेइथ भन्छ। यो त हुँदै भएन। अनि केटा र केटी चाहिँ सँगै चढ्यो भने हुँदैन भन्छ। सँगै चढ्यो भने हुँदैन भनेर निषेध दिएको छैन, यो त्यस्तो चित्र होइन। यो चाहिँ के हो त एलिभेट लिफ्टको चित्र हो है, किनकि एरो उँभो र उँधो दिएको छ भने त्यो जहिले बुझ्नु पऱ्यो लिफ्ट माथि जान्छ अनि फेरि तल आउँछ। अनि यसो खल्लेइथ हुनको लागि चाहिँ सिँढी जस्तोमा चढेर माथि गइरहेको चित्र हुन्छ। आन्सर 2 नम्बरको। 10 नम्बरमा इसारामी इलागो सिफुन इरुन मौसमिका भनिन्छ। यो मान्छेले काम गर्न चाहेको काम चाहिँ के हो त? यो मान्छेले गर्न चाहेको काम चाहिँ के हो भने छ सबभन्दा सुरुमा इरेक्स भन्छ, यसको बायोडाटा, यो मान्छेको बारेमा बायोडाटा दिएको छ। समेङ नान चाहिँ छङ्गान्थे भन्छ र उसको छङ्गान्थे भन्छ। अनि छिवन फुनिया भनेको चाहिँ यो काम गर्ने क्षेत्र अथवा बुझ्नु पर्यो। अनि ओथो खेदु भन्छ, यो चाहिँ ओथो खेदु भन्ने बित्तिकै बुझ्नु पर्यो यो चाहिँ इन्जिनियरहरू हो कि, यो चाहिँ आर्किटेक्ट भन्छ नि अथवा इन्जिनियरहरू, त्यसलाई चाहिँ ओथो खेदु भन्छ। जस एउटा कामको नाम हो, पेसाको नाम हो यो ओथो खेदु भनेको चाहिँ। अर्को सेङनेन वलिल भन्छ, जन्ममिति, सेङले जन्ममिति आउँछ, न्यानले वर्ष, वलले महिना अनि इलले दिन तारिक। जन्ममितिको वर्ष महिना दिन चाहिँ 1992 12 महिना 21 तारिकमा रहेछ जन्मेको मिति चाहिँ। सम्पर्क नम्बर यहाँ दिएको छ, यो सम्पर्क नम्बर भइगयो, यो लाग्छ भनेको सम्पर्क नम्बर। अब हामीले यसमा केही हेर्नु पर्यो, यो मान्छेले गर्न चाहेको काम चाहिँ के हो त? काम हेर्नु पऱ्यो भने हामीले के हेर्नु पऱ्यो? छिवन फुनिया हेर्नु पऱ्यो कि काम गर्ने क्षेत्र के हो त? ओथो खेदु हो नि त, यसको इन्जिनियर सम्बन्धी काम गर्छ यसले भनेपछि एकमा देख्छ यल लाग्छ सम्पर्क नम्बर भन्छ, सम्पर्क नम्बर होइन, काम गर्न चाहेको चाहिँ यो चाहिँ नम्बर हो। इरेक्स यो चाहिँ बायोडाटा होइन। ओतो खेदु निदा भन्छ, यो चाहिँ ओतो खेदु इन्जिनियर हो भन्छ। अब यो चाहिँ मिल्छ नि त होइन। म त इन्जिनियर भन्ने बित्तिकै जस्तै घरहरू बनाउँदाखेरि त्यो घरको डिजाइनहरू बनाउँछ होइन, त्यसलाई चाहिँ के त ओतो खेदुहरू भन्छ कि, त्यो कामहरू यसमा पर्छ। त्यही भएर यो ओतो खेदु चाहिँ यसको के त काम गर्ने क्षेत्र 3 को आन्सर है। अनि खोङ इल खोङ साम सा ओ युक ए खोङ इल ई साम इल इम्निदा भन्छ, यो चाहिँ के हो त यसको यल लाग्छ नम्बर, सम्पर्क नम्बर हो। आन्सर चाहिँ यसको कति हुन्छ 3 नम्बरको है। घरहरू बनाउँदाखेरि त्यो के त डिजाइनहरू गर्ने, नक्सा कोर्ने, इन्जिनियर सम्बन्धी काम गर्ने, त्यो सबै काम चाहिँ के त ओतो खेदुमा पर्ने भयो। बुझ्नु पऱ्यो, छिवन फुनियामा हेर्नु पऱ्यो, काम हेर्नु पऱ्यो भने। अब तल हेर्नुहोस् 11 नम्बरमा थाउम याक फङथुए थ्यान भन्छ, तल दिएको औषधिको झोलाको बारेमा सलम्याङ्गुरो वर्णनद्वारा मानुन गसुन मिल्ने कुरा चाहिँ मसिम्निका के हो? सबभन्दा पहिले त यो औषधि झोलाको बारेमा पढ्नु पऱ्यो अनि अप्सनसँग तुलना गर्नु पऱ्यो है। नेबोक्याक भन्छ भित्ती रोगको औषधिको बारेमा। अनि यो खिमिन उ खुया भन्छ, म त खिमिन उ खुया भन्ने चाहिँ यो त खिमिनु भन्ने चाहिँ औषधि किन्ने मान्छे, बिरामीको मान्छेको नाम भयो खिमिन उ भन्ने चाहिँ, खिमिन उ भन्ने चाहिँ। अनि खुया भन्छ, खुया भन्ने चाहिँ हाम्रो अथवा जिउ भन्छ, खिमिन हु जिउ भन्छ। र यो मान्छे चाहिँ यो चाहिँ के त यहाँ से भनेको छैन, से भनेको वर्ष उमेर गन्दाखेरि, साल पनि उमेर गन्दाखेरि हो, साल चाहिँ ओरिजिनल नम्बर गनिन्छ भने से चाहिँ सिनो नम्बरमा। अनि इसिप सा से भनेको चाहिँ यो 24 वर्ष उमेरको नाम भनेको केटा, य भनेको केटी, को रहेछ त यो चाहिँ नाममा गोलो लागेको छ नि भनेपछि यो केटा रहेछ, 24 वर्षको केटा, इसिप सा से, से भनेको सिनो नम्बर गनिन्छ है वर्ष गन्दा, अनि केटा रहेछ। अनि तलतिर हेरौँ इरिल भन्ने छ, इरिल भनेको एक दिनमा साम होए भनेको 3 पटक, एक दिनमा कतिपटक खानु पर्यो? इरिल भनेको एक दिनमा, साम होए भनेको 3 पटक, होए भनेको औषधिको चरण गर्दाखेरि। अनि इ इनबुन, इनबुन भनेको दिनको लागि, इ इनबुन भनेको चाहिँ 2 दिनको लागि। यो मान्छेले एक दिनमा 3 पटकको दरले 2 दिनसम्म औषधि खानु पर्यो। जहिले पनि इनबुनले के त कति दिनको सम्म, दिनको लागि भन्ने अर्थ दिन्छ, इनबुनको अर्थ नै इलबुनको अर्थ। अनि इ इलबुन भनेको 2 दिनको लागि खानु पर्दछ, एक दिनमा 3 पटकको दरले 2 दिनसम्म खानु पर्दछ है यसले औषधि। र शिक्षा सम्सिपुन भन्छ खाना खाएको 30 मिनट, छन् भनेको अघि, हु भनेको पछि, छन् र हु मध्ये केमा गयो लागेको छ त भनेको सेवन। अनि मूल्याक भनेको चाहिँ झोलिलो औषधि के, मूल भनेको पानी, याक औषधि, पानी औषधि भन्ने बित्तिकै बुझ्नु पर्यो यो झोलिलो औषधि रहेछ। झोलिलो औषधि इरिल एक दिनमा इल होए एकपटक अथवा एक चक्कीको दरले छुइछिम छन् सुत्नु अगाडि। झोलिलो औषधि चाहिँ एक दिनमा एकपटक चाहिँ सुत्नु अगाडि खानु भनेको छ। 2018 6 महिना 17 तारिकमा रहेछ। अनि हानगुक याकुक भनेको चाहिँ यो कोरियन औषधि पसल भनेको नाम भएको, याक्सा भनेको औषधि यो बेच्ने मान्छेलाई याक्सा भन्छ। औषधि बेच्ने मान्छेको नाम चाहिँ इसाङ्गु भन्ने रहेछ है। अब हेरौँ साउल्छी भन्छ, साउल्छी याक इम्निदा भन्छ, 3 दिनसम्म खाइने औषधि हो भन्छ। तर यहाँ चाहिँ के त इइनबुन भनेको छ, 2 दिनको सही भनेको छ नि होइन। इइलबुन भनेको 2 दिनको लागि हो, तर यहाँ चाहिँ एकमा चाहिँ साउल्छी भनेको 3 दिन अवधिभर खाइने औषधि भन्छ। 3 दिनको लागि हो त होइन नि। यो आन्सर मिल्यो त मिलेन, यसलाई कटाउनु पर्यो। 2मा हारुए थुबन फोक्युङ हे हामीले त एक दिनमा चाहिँ थुबन 2 पटक सेवन गर्नुपर्छ अरे। अब यहाँ माथि के भन्छ इरिल साम हो भनेको छ एक दिनमा 3 पटक सेवन गर्नु पर्यो, तर यहाँ एकमा 2 पटक भनेको छ, यो पनि मिलेन। यागुल मङ्नुन सारामी इसाङ्गु इम्निदा औषधि खाने मान्छे इसाङ्गु हो त। औषधि खाने मान्छे बिरामीको हो त खिमिन ऊ हो नि त। तर औषधि बेच्ने मान्छे चाहिँ इसाङ्गु हो नि त, तल याक्सा भनेको छ नि, याक्सा चाहिँ इसाङ्गु, अनि यो खुइया भनेको चाहिँ अब औषधि किन्ने मान्छे चाहिँ जो व्यक्तिको हो त खिमिन ऊ हो भनेपछि तिनको पनि मिलेन। शिक्षारुल हानु हुए खाना खाएपछि यागुल मक्सुन्दा औषधि खाइन्छ हो नि त, किनभने त्यहाँ हेर्नु त शिक्षा सामसे पुन हुमा गोलो लागेको छ भनेपछि बुझ्नु पऱ्यो त्यो खाना खाएको 30 मिनट पछाडि खानुपर्छ। आन्सर कति अब यसको चाहिँ 4 भयो। 12मा सानब बेल ओइगुगिन छुयब चाहे थियान भन्छ। सानब भनेको उद्योग अथवा व्यवसाय, बेल भनेको अनुसार, सानब बेल व्यवसाय अनुसार अथवा उद्योग अनुसार, व्यवसाय अनुसार चाहिँ ओइगुगिन छुयब चाहे, ओइगुगिन विदेशी, छुयबचा भनेको कामदार रोजगार गर्ने व्यक्ति, ए थियानको बारेमा सलमेङ्गु र वर्णनद्वारा मानुन गसुन मिल्ने कुरालाई चाहिँ महसुमको के हो। अब यो चाहिँ व्यवसाय अथवा पेसा अनुसार चाहिँ उनीहरूको सेक्टर अनुसार चाहिँ होइन, व्यवसायको सेक्टर अनुसार चाहिँ विदेशी कामदारको बारेमा वर्णनद्वारा मिल्ने कुरा के हो भन्छ। अब यहाँ ग्राफ दिएको छ, खिथा भनेको अन्य, सबिसु अनि के सेवा क्षेत्र भएको, खनसडक निर्माण क्षेत्र भवन निर्माणहरू, छेजोअप भनेको उत्पादनमूलक, नोङ्गिनप भनेको चाहिँ के त कृषि व्यवसाय क्षेत्र। यो ग्राफसँग मिल्ने कुरा हेरौँ। सबिसु अभि खाजाङ मान्छे हुँदा सबिसु अब सबैभन्दा धेरै छ अरे हो त, सबिसु अब भन्दा धेरै त छेजो अब छ नि त, मिलेन। छेजो अभि छलबानी नमसुनिदा भन्छ। अब छेजो अब चाहिँ उत्पादनमूलक क्षेत्रमा छलबान भनेको आधाभन्दा बढी, आधा चाहिँ आधा, छलबानको अर्थ के त आधा अधिक छ। उत्पादनमूलक क्षेत्रमा चाहिँ आधा अधिक छ भनेकै अथवा नम्दा भनेको अधिक हुनु, कट्नु, आधाभन्दा बढी छ भन्न खोजेको, आधा अधिक छ भनेकै आधाभन्दा बढी छ भन्छ। आधाभन्दा बढी कट्न 50% भन्दा माथि जानुपर्छ, तर 50% नकटिको त 40-45 चाहिँ रोकेको छ। त्यही भएर यो आधाभन्दा बढी हुन 50को यो पर्सेन्टभन्दा माथि कटेको हुनु पऱ्यो, अनि मात्र आधाभन्दा बढी हुन्छ। छलबानी नम्दा भएन, यो दुईको पनि भएन। खनसरबी थु बन्चेरो मान्छे भन्छ निर्माणमूलक क्षेत्रमा चाहिँ दोस्रो सबैभन्दा धेरै अरे, दोस्रो सबैभन्दा धेरै त सबिसुअप हो त, पहिलो छेजुअप भयो भने दोस्रो सबिसुअप, तेस्रोमा आएर चाहिँ मात्र खनसलप छ। त्यही भएर दु बन्चेरो भन्छ, दोस्रो पटकको भन्छ। दोस्रो थु बन्चेरो भनेको दोस्रो पटकको मानिसभन्दा धेरै छ भन्छ, दोस्रो पटकको होइन, यो चाहिँ तेस्रो पटकको धेरै छ, दोस्रोमा त सबिसुअप छ, यो पनि भएन। नोङ्गिअप फोदा खनुसरबी थमान भन्छ कृषि व्यवसायभन्दा निर्माण क्षेत्र अझ बढी छ अरे, कृषि व्यवसायको त भन्दा त निर्माणमूलक अलिक बढी छ नि त माथि ग्राफ हेर्दाखेरि, त्यही भएर आन्सर 4 हुन्छ है। 13 देखि 14मा फिन्खाने थुरागाल खाजङाल माजुन गसुल खोरुसिप्सी हुन्छ, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ सलनारी नयाँ वर्षमा तक्कुगुल मक्सुममा तक्कु खान्छन्। नादो म पनि हानगुगेस कोरियामा ओरे सारास लामो समयसम्म बसेकोले मेनेन हरेक वर्ष सलनारी थोयमा नयाँ वर्ष भयो भने तक्कुगुल तक्कुक रट बनेछ। अब हानगुक सारामदुरी कोरियन मानिसहरू चाहिँ सलनारी नयाँ वर्षमा तक्कुगुल मक्सुमा तक्कु खान्छन्। नादो म पनि हानगुगेस कोरियामा ओरे सारास लामो समय, ओरे भनेको लामो भन्छ, लामो समय बसोबास गरेकोले मेनेन हरेक वर्ष सलनारी थोयमा नयाँ वर्ष आयो भने तक्कुगुल तक्कुक चाहिँ, तक्कुक भनेको चामलको पिठोबाट बनाएको सुप भन्छ, परिकारको सुप होइन, त्यो चामलको केकको सुप चाहिँ मगको सिप्सुन्दा खान चाहन्छु, मगजी अनुसुन्दा खाँदिनँ, फातको सिम्ता लिन चाहन्छु, फाजी अनुसुन्दा लिँदिनँ। अब नयाँ वर्ष आयो भने के त तक्कुक चाहिँ मगको सिप्सुन्दा खान चाहन्छु, 1 नम्बरको हुन्छ है। 14 नम्बरमा मनिखा सी खामगिए खल्यान्ने हो, मनिखाजी रुवा लागेछ नि त भन्छ, मनिखाजी रुवा लाग्यो नि त भन्छ, अनि लागेछ नि त भन्छ। अनि खामगी यागुल मगुमेन रुवाको औषधि खायो भने र यगी खामगी याग थुसिगो यहाँ रुवाको औषधि खाएर फोक सुइसेयो भन्छ। फोक भनेको मस्त मजाले सुइसेयो आराम गर्नुहोस् भन्छ है। थुसिदा भनेको खानु अनि थुसिगो खाएर मस्त आराम गर्नुहोस्, राम्रोसँग आराम गर्नुहोस् भन्छ। अब के भन्छ भने मनिखाजी रुवा लागेछ नि, रुवाको औषधि खायो भने डडट हुनेछ। यहाँ चाहिँ रुवाको औषधि खाएर मस्त आराम गर्नुहोस् भन्छ। अब खोइन्छा झिल्कयो ठिक हुँदै जानेछ, खोइन्छा ज्यादो थोयो ठिक भए पनि हुन्छ। अनि फ्यान्छा यो खोइन्छान्ता ठिक हुनु हैन, रुवाहरू त यो बिरामी ठिक हुनु त कुनै कुरा ठिक हुनु चाहिँ खोइन्छान्ता, फ्यान्छान्ता भनेको चाहिँ के त फेरि बिरामी हुनु है। यो तल्तिको फ्यान्छाना जिल्कयो भने चाहिँ बिरामी हुँदै जानेछ, फ्यान्छाना ज्यादो थोयो भन्छ बिरामी भए पनि हुन्छ। फ्यान्छान्ता बिरामी हुनु, खोइन्छान्ता ठिक हुनु। अब यो औषधि रुवाको औषधि खायो भने के त खोइन्छाना जिल्कयो ठिकै हुँदै जानेछ अथवा ठिक हुने छ भन्छ, अथवा जाति हुँदै जानेछ भन्छ, 1 नम्बरको है। 16 देखि 17 मा अब थाउम खुरुल इलको तल दिएको हरफलाई पढेर मोहसे थियान के को बारेमा खुरिन्जी हरफ हो भन्ने कुरा खोरु सिप्सियो छान्नुहोस्। खुल भनेको हरफ, इन्जी भनेको हो भन्ने कुरा, अनि खुरुन्जी हरफ हो भन्ने कुरा खोरु सिप्सियो छान्नुहोस्। के को बारेमा हो त यो हरफ पढ्ने र चारवटा अप्सन मध्ये के को बारेमा चाहिँ हो त्यसलाई छान्नु पर्यो है। यस्तो पढ्दाखेरि यो क्वेसन सल्भ गर्दाखेरि जहिले पनि सरलग यो पहिला पढ्ने, पढेको कुरासँग के कुरा सम्बन्धित छ त। जस्तै हेरौँ यहाँ मियङसी मियङजी छिप्तुरी छोदे छ्वास खोमावयो घर पैँचोमा निम्तो गरिदिनु भएकोले धन्यवाद। नमु खागो सिप्जीमान एकदमै जान्न चाहे तापनि खुनारुन त्यो दिन चाहिँ खोयाङी फोमोनिमी गाउँबाट चाहिँ आमा बुबा ओस्यास आउनु भएकोले फोमोनिमग्वा हाम्के आमा बुवा सँगसँगै सिगानुल समयलाई फोनेया हालगत खथायो बिताउनु पर्ला जस्तो छ। फोनेदा भनेको चाहिँ के त पठाउनु पनि अर्थ लाग्छ, समय बिताउनुलाई नि के त फोनेदा भन्छ। थाउमे अर्को पटक खिवे थोइमेन अवसर भयो भने मौका पाएँ भने, खिवे भनेको चाहिँ अवसर मौका अपर्च्युनिटी भन्छ नि, त्यसलाई खिवे भन्छ। अर्को पटक अवसर पाएँ भने शिक्षा खाछियो खानासँगै खाउँ भन्छ। शिक्षा आधार खाना खानु अनि शिक्षा खाछियो सँगै खाना खाउँ भन्छ। के भन्छ नि यसले हेर्नुहोस् है, मियङजी घर पैँचोमा निम्तो गरिदिनु भएकोले माफ धन्यवाद। एकदमै जान चाहे तापनि अथवा त्यहाँ जान चाहे तापनि त्यो दिन चाहिँ गाउँबाट आमा बुवा अथवा अभिभावकहरू आउनु भएर अथवा आउनुहुने भएकोले आमा बुवासँग अथवा अभिभावकसँग समय बिताउनु पर्ला जस्तो छ। अर्को पटक चाहिँ के त मतलब अर्को पटक चाहिँ अथवा पछि अवसर मौका मिल्यो भने भयो भने चाहिँ खानासँगै खाउँ भन्छ। यो लेख्नुको उद्देश्य के हो त? यसको उद्देश्य हेर्नु पर्यो। यो उद्देश्य चाहिँ खजल अस्वीकार गर्ने, बोल्ने गरेको कुरालाई चाहिँ अस्वीकार गर्ने विचारले हो कि, याक्सोको बाचा गरेको हो कि, यो फुक्ताक अनुरोध गरेको हो कि, खामसा धन्यवाद दिएको हो त। अब उसले माथि के भनेको छ त, गाउँबाट चाहिँ अभिभावक आउने भएकोले तपाईँले घर पहुँच त बोलाउनु भयो, तर पनि के त त्यो दिन चाहिँ गाउँबाट आउनु भएकोले आमा बुवा आउनु भएकोले त्यो दिन चाहिँ के त आमा बुवा अथवा अभिभावकसँगै समय बिताउनु पर्ला जस्तो छ भनेको छ नि त। अनि अन्तिममा पछि अवसर मिल्यो भने सँगै खाउँला भन्ने छ नि त। भने त बाचा गरेको त हुँदै भएन। बाचा गर्ने हो भने त अब कहिले भेट्ने कहाँ भेट्ने, अब बाचा कुरा हुन्थ्यो। खामसा भने धन्यवाद दिएको नि होइन, फुथाक अनुरोध गरेको नि होइन। यो चाहिँ के गर्दा खजल अस्वीकार गरेको नि त। किनकि यो मियङजीले चाहिँ यसलाई घर पैँचमा बोलाएको थियो, तर त्यो चाहिँ के हो त आमा बुवासँग समय बिताउनु पर्ने भएकोले जान सकेन, मतलब जसमा नसक्ने कुरा जनाएको छ, त्यही भएकोले गर्दाखेरि चाहिँ खजल अस्वीकार गरेको। 16मा छागपचाङ उही छङ्री छङदोनुन मेउ छुङ्यो निदा। छागपचाङ भनेको कार्यस्थलको काम गर्ने ठाउँको चाहिँ छङ्री छङदोन उचित व्यवस्थापन अथवा मिलाएर राख्ने कुराहरू चाहिँ मेउ एकदमै छुङ्यो निदा महत्त्वपूर्ण हुन्छ। कार्यस्थलको उचित व्यवस्थापन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। छङ्रीगा छाल थोय इन्नुन व्यवस्थापन राम्रो भएको, छङ्रीगा छाल थोय इन्नुन भनेको व्यवस्थापन राम्रो भएको छागपचाङुन कार्यस्थलमा चाहिँ आन्जन सागो फ्युरी 안전 사고 भनेको 안전 सुरक्षित, सागो दुर्घटना, सुरक्षित दुर्घटनाको फ्युरी अनुपात नातको भनेको चाहिँ कम भएर इरुई कामको छिपचुङ र्यागुल नोफ्य भन्छ। छिपचुङ हादा भन्छ ध्यान दिनु, कन्सन्ट्रेसन गर्नु। अनि छिपचुङ र्यागुल नोफ्य भन्छ यो कामको चाहिँ के हो त ध्यान दिन सक्ने क्षमता अथवा काममा ध्यान दिन सक्ने क्षमतालाई के भन्छ छिपचुङ र्याग भनेको ध्यान दिन सक्ने क्षमता अथवा दक्षता, कामको दक्षता, ध्यान दिन सक्ने दक्षता क्षमतालाई के भन्छ त छिपचुङ र्याग भन्छ है। छिपचुङ र्यागुल नोफ्य भन्छ यो ध्यान दिने दक्षता अथवा क्षमता उच्च भएर खुल्लो जग्गा कामदारले हेयुल जगुरो हैन प्रभावकारी रूपमा दक्षतापूर्वक इराल्सु इत्के थेम्निदा काम गर्न सक्ने हुन्छन्। खु ख्यालगुवा त्यसको नतिजा चाहिँ छागप वनग्यङ खेसनग्वा वैसावी भन्छ। खु ख्यालगुवा त्यसको नतिजा चाहिँ छागप वनग्यङ भनेपछि कामको वातावरणको खेसन भनेको सुधार, खेसन भनेको सुधार, ग्वा भनेको र, सुधार र वैसावी कम्पनीको सेङ्सन सँगी उत्पादक, सेङ्सन भनेको उत्पादन भन्छ है, उत्पादनको पक्षमा पनि फाल्जनुई योग्वाकाजी भन्छ। फाल्जन भनेको विकास, मतलब सेङ्सन सँगी फाल्जनुई भनेको चाहिँ उत्पादनको विकास अथवा उन्नतिको योग्यकाजी नासुमनिदा भनेको चाहिँ फाइदासम्म राखिएको हुन्छ त रहेको हुन्छ भन्छ है। के भन्छ भने काम गर्ने ठाउँको अथवा कार्यस्थलको उचित व्यवस्थापन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। व्यवस्थापन राम्रो भएको कार्यस्थलमा चाहिँ सुरक्षित दुर्घटनाको अनुपात, फ्युल भनेको अनुपात पनि कम भएर काममा ध्यान दिन सक्ने क्षमता उच्च भएर कामदारले प्रभावकारी रूपमा काम गर्न सक्ने हुन्छन्। त्यसको नतिजा चाहिँ काम गर्ने वातावरणको सुधार र कम्पनीको उत्पादन गर्न सक्ने उत्पादनको उन्नति अथवा विकास चाहिँ विकासको के हुन्छ त फाइदा अथवा प्रभावकारितासम्म राखिएको अथवा रहेको हुन्छ, उत्पन्न हुन्छ भन्छ। तल यो के को बारेमा त अब यत्रो भन्यो, यो के को बारेमा त? एकमा हेरौँ छङ्री छङदोन फाङबप उचित व्यवस्थापन गर्ने विधि। दुईमा छागब्जा उही अम्मु ह्योइल, छागब्जा भनेको कामदार, कामदारको अम्मु भनेको कामको, ह्योइल भनेको चाहिँ प्रभावकारिता दक्षता भन्छ। अनि आन्जन सागोई थाङ्गुइसङ सुरक्षित सरी आन्जन खेयुगुई थाङ्गुइसन सुरक्षित तालिमको चाहिँ औचित्य अथवा गर्नुपर्छ भन्ने दायित्व, र सुरक्षित तालिमको चाहिँ दायित्व औचित्य भन्छ। छङ्री छङदोनुई फिरियोसङ उचित व्यवस्थापनको फिरियोसङ भनेको आवश्यकता के को बारेमा हो त? एकमा हेरौँ यो चाहिँ के त छङ्री छङदोन फाङबो भन्छ उचित व्यवस्थापनको विधि, उचित व्यवस्थापन गर्नुपर्ने तरिका दिएको छ त माथि छैन नि, कसरी गर्ने यस अब माथि विधि दिनको लागि चाहिँ सबभन्दा सुरुमा अब व्यवस्थापन गर्नको लागि जस्तै यो काम गरेपछि त्यो काम गर्नुपर्छ, त्यो गरेपछि त्यो काम तरिका दिएको हुन्छ भने त्यो चाहिँ फाङबप हुन्छ। अनि कामदारहरूको कामको प्रभावकारिता खुल्लोजाउई अम्मो ह्योइल भन्छ। कामदारको कामको प्रभावकारिता दिनको लागि चाहिँ कामदारले कसरी काम गरिरहँदाखेरि चाहिँ कति उत्पादन भएको छ, कस्तो प्रभावकारिता परेको छ, त्यसको बारेमा व्याख्या गरेको भए दुईको हुन्थ्यो। अनि सुरक्षित तालिमको चाहिँ के त यो चाहिँ दायित्व अथवा औचित्य, सुरक्षित तालिम चाहिँ लिनुपर्छ भन्ने दायित्व, सुरक्षित तालिम लिएन भने यस्तो दुर्घटना हुन्छ हैन, लियो भने यस्तो फाइदा हुन्छ भनेर त्यसको बारेमा व्याख्या गरेको भए तिनको हुन्थ्यो। तर छङ्री छङदोनै फिरोसँग उचित व्यवस्थापनको के हो त आवश्यकता, यो चाहिँ हुन्छ आन्सर है। किनभने उचित व्यवस्थापनको आवश्यकता किन पर्दछ त? उचित व्यवस्थापन गर्यो भने चाहिँ यो सुरक्षित दुर्घटना मतलब सुरक्षा अपनाउँदा अपनाउँदै हुने दुर्घटनालाई के त त्यसको अनुपात पनि कम हुन्छ, काममा ध्यान दिन सक्ने क्षमता पनि बढ्दै जान्छ, अनि कामदारको के त कार्यस्थलको वातावरण पनि सुधार हुन्छ र उत्पादनको के त विकासको फाइदा समेत अथवा प्रभावकारिता समेत रहेको हुन्छ भन्ने छ नि त। त्यही भएर आन्सर कति हुन्छ 4 नम्बरको है। 17मा थाउम कुरुलिलको तलदिएको हरफलाई पढेर नेयोङ्गा विषयसँग खाथुन गसोल उस्ते कुरालाई खरुसिप्से छान्नुहोस्। फिबिम फाबुन फ्राई राइस चाहिँ अथवा मिक्स राइस चाहिँ हानगुक छन्थोङ उम्सिक छुङुई हानामिदा कोरियन खानामध्ये अथवा कोरियनको परम्परागत कोरियन खानामध्ये एक हो अरे। फ्राई राइस चाहिँ कोरियाको के त परम्परागत खानामध्ये एक हो। फाब उये खानामाथि चाहिँ खोगिरुल फोकास मासुलाई भुटेर, फोक्ता भनेको भुट्नुहुन्छ, अनि मासुलाई भुटेर नखो राखेर राखिन्छ र खोङमुल थोराजी फस थोङ यर खाजी नामुल्दो एप्पुगे नखो भन्छ।
अब खोङमुल भन्छ यो भटमासको यो चाहिँ के त गेडाको टुसाहरू भयो। अनि थोराजी भन्छ, यो पनि एउटा खानाको प्रकारै हो जसको जराहरू भएको हुन्छ। त्यो जराहरूलाई चाहिँ के त जराहरू आउँछ, टुसाहरू आउने कुरा हो कि यो पनि गेडागुडी हो कि थोजुरा भन्यो नि। अनि थोराजी भन्ने नि, फसद भनेको च्याउ, यिनीहरू आदि यरखाजी विभिन्न प्रकारको नामुल्दो टुसा भयो गेडागुडीको पनि गेडागुडीलाई पनि यपुगे नखो भन्छ राम्रोसँग राखेर इगसुन यस इगसुल यसलाई चाहिँ मधु फोका फिबिया भन्छ, सबै मिक्स गरेर, सरी मधु सरी सक फिबिया भनेको छ। अब सक फिप्ता, सक्ता भनेको मिक्स गर्नु, फिबिदानी मिच्नु मिक्स गर्नु भन्छ। सक फिबिया भने चाहिँ यसलाई के त सबै घोलेर मिक्स गरेर, सक फिबिया भने चाहिँ मिक्स गरेर मङ्नुन्दे खाइने भएकोले हानगुक सारामदोन कोरियन मानिसहरू चाहिँ फोथोङ प्राय यज्ञ यहाँ चाहिँ खोछुजाङ्गुल खोर्सानीको धुलो नस राखेर है मेप्के पिरो हुने गरी मक्सुम्दा खान्छन्। के भनेको छ भने फ्राई राइस चाहिँ कोरियाको परम्परागत खानामध्ये एक हो। खानामाथि चाहिँ मासुलाई भुटेर राखेर के त भटमासको यो टुसाहरू गेडाको टुसाहरू भयो, थोजिरा भन्ने चाहिँ जरा भएको अथवा टुसा आउने गेडागुडी, र अर्को के त फेरि यो च्याउ भइगयो। यिनी विभिन्न खालको अब खाजी प्रकार भन्छ, विभिन्न प्रकारको गेडागुडीको टुसा आउने गेडागुडीलाई चाहिँ राम्रोसँग राखेर यिनीहरूलाई चाहिँ के त मिक्स गरेर खाइने भएकोले कोरियन मानिसहरू चाहिँ के त प्राय यहाँ चाहिँ के त पिरो खोर्सानीको धुलो, खोचुजाङ भनेको खोर्सानी धुलो भन्छ, खोर्सानीको धुलोलाई चाहिँ राखेर हालेर पिरो हुने गरी खान्छन् भन्छ। अब यो प्यासेजसँग चाहिँ यसमा चाहिँ हेर्नुपर्छ, प्यासेजसँग दिएको अप्सनसँग उल्टो आन्सर आउने चाहिँ कटाउनु पर्यो। फिबिमफाबुन छोइगुने सेङ्गेनान मेनु हिमिदा भन्छ। फ्राई राइस चाहिँ हालचालै छोइगुन भनेको हालचाल, हालचालैमा सेङ्गेनान देखा परेको मेनु हिमिदा मेनु अरे। यो फिबिमपाप चाहिँ हालचालै मात्र देखा परेको मेनु हो त। माथि चाहिँ के भनेको छ त छन्थोङ उम्सिक भनेको छ, परम्परागत खाना भनेको छ, तल चाहिँ हालचालैको भर्खरैको भनेको छ। ठिक विपरीत आयो नि त, विपरीत आयो भने हाम्रो आन्सर हुँदैन। प्यासेजसँग तुलना गर्नु पर्यो। प्यासेजमा चाहिँ परम्परागत भनेको छ, अप्सनमा चाहिँ हालचालैको भनेको छ, यो भएन। फिबिमफाबे नामुरी हानखाजी छोङ्री मानि सुन्दा फ्राई राइसमा चाहिँ गेडागुडीको टुसा सागसब्जीहरू चाहिँ के त एक प्रकारको मात्र छ अरे। हानकाजी भनेको एक प्रकारको, छोङ्रिउमान इसुम्दा प्रकारहरू मात्र रहेको छ, एक प्रकारको मात्र हो त। माथि के हुन्छ खोङनामुल थोराजी फसद भन्ने धेरै खालको छ नि त, धेरै खालको छ भने के हो त यो चाहिँ तल अप्सनमा चाहिँ एक खालको भनेको छ, प्यासेजमा धेरै खालको भनेको छ। प्यासेजसँग चाहिँ तुलना गर्दा मिल्नु पर्यो। प्यासेजमा धेरै खालको भनेको छ, तल एक खालको भनेको छ, ठिक उल्टो आयो, यो पनि आन्सर भएन दुईको नै। फिबिमफाबेनुन फ्राई राइसमा चाहिँ थोन्जाङुल नसुन्दा थोन्जाङ सोया ससको यो धुलोलाई चाहिँ के त राखिन्छ अरे। फ्राई राइसमा चाहिँ सोया ससको धुलो राखिन्छ त, खोचुजाङ खोर्सानीको धुलो चाहिँ राखिन्छ। ठिक उल्टो, माथि प्यासेजमा खोर्सानीको धुलो भनेको छ, तल थोन्जाङ सोया ससको धुलो भनेको छ, ठिक उल्टो आयो, यो पनि भएन। हानगुक सारामदुरुन फिबिमफाबुल मेपके मक्सुम्दा कोरियन मानिसहरू चाहिँ फ्राई राइस पिरो हुने गरी खान्छन्। ठिक छ, यो चाहिँ मिल्छ, किनभने अन्तिममा हेर्नु त खोचुजाङ्गुल नस मेपके मक्सुमिदा खोर्सानीको धुलो राखेर पिरो हुने गरी खाइन्छ भनेछ, यो ठिक छ। 4को। 18मा हानगुगेसनुन फोथोङ कोरियामा चाहिँ प्राय खेलोन्सगी कुत्नामेन विवाह पार्टी सकियो भने फेबेगुल थुरुम्दा फेबेक गरिन्छन्। अब फेबेक भनेकै बेहुलीले बेहुलाको आफन्त नातेदारहरूलाई गरिने ढोकभेटलाई नै के हो त फेबेक भन्छ। त्यो चाहिँ विवाह पार्टी सकेपछि गरिन्छ भन्छ। फेबेगुन फेबेक चाहिँ सिल्लाङ्गुवा सिनबुगा भन्छ। बेहुला र बेहुलीले के त हानबोगुलिपको कोरियन पोसाक लगाएर सिल्लाङुई फुमुनिमगुवा छिन्छक तुल्के, सिल्लाङ भनेको बेहुलाको, फुमुनिमगुवा भनेको अभिभावक र छिन्छक तुल्के आफन्तहरूलाई इन्सारुल थुरिनुन अभिवादन गरिने छन्थुङ परम्परागत फुङसुप इनिदा रीतिरिवाज चलन हो। फुङसुप भनेको रीतिरिवाज चलन भन्छ है। यहाँ के भन्नु भने फेबेक चाहिँ बेहुला र बेहुलीले कोरियन पोसाक लगाएर, कोरियाको परम्परागत पोसाकलाई लगाएर अनि बेहुलाको आफन्त अभिभावकहरूलाई चाहिँ के त अभिवादन गरिने परम्परागत शैली अथवा रीतिरिवाज हो। फेबेक त्यही सिल्लाङुई फुमुनिमुन, फेबेकको बेलामा चाहिँ त्यही भनेको बेलामा भन्छ। अनि फेबेकको बेलामा चाहिँ सिल्लाङुई फुमुनिम भन्छ। बेहुलाको अभिभावक चाहिँ अभिभावकले चाहिँ के त सिन्बु एगे बेहुलीलाई फामग्वा थेछुरुल थन्ज्य छुम्निदा भन्छ। फाम भनेको कटुस, कटुस र थेजु भनेको चाहिँ यो के त जेजुबेको फल भन्छ, अथवा यसलाई चाहिँ खजुर भन्ने हुन्छ नि, रातो अथवा दाना जस्तो छगडे जस्तो दाना गरेको हुन्छ नि खजुर, त्यो कटुस र खजुर अथवा जेजुबेको फल चाहिँ के त थन्ज्या छुम्निदा फ्यालिन्छ भन्छ, हिर्काइन्छ भन्छ। यगिएनन् यहाँ चाहिँ छासिगुल मानी नाखो भन्छ। छासिक भनेको बच्चा, मतलब यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ छासिगुल मानी नाखो, नाथा भनेको जन्माउनु, बच्चा धेरै जन्माएर, छासिगुल मानी नाखो भनेको बच्चा धेरै जन्माएर हेङबोखागे खुसी हुने गरी सालरानुन भन्छ, जीवनयापन गर्ने उइमिगा अर्थ चाहिँ थाम्गेसिम्दा राखिएको हुन्छ भन्छ है। थाम्गिँदा राख्नु भन्छ, थाम्दा पनि राख्नु, थाम्गिँदा पनि राख्नु भन्छ। अनि यो चाहिँ किन चाहिँ अब बेहुलीलाई चाहिँ कटुस अथवा यो खजुरले चाहिँ के हिर्काइन्छ अथवा हानिन्छ फालिन्छ भन्दाखेरि चाहिँ बेहुलीमाथि बच्चाहरू चाहिँ धेरै जन्माएर खुसी हुने गरी बाँच्ने अथवा यो जीवनयापन गर्ने अर्थको रूपमा चाहिँ के त राखिएको हुन्छ भन्छ है। अब यसलाई हामीहरू फेबेक चाहिँ हालचालै फेबेगुन छोइगुने सेङ्गनान खेलोन फुङसुपिनिदा हुन्छ। विवाह चाहिँ के त यो फेबेक चाहिँ हालचालै मात्र देखा परेको, सेङ्गनान भनेको देखा परेको विवाहको फुङसुपिनिदा रीतिरिवाज हो अरे। हालचालै हो त होइन नि। माथि अप्सनमा के भनेछ, प्यासेजमा के भनेछ, यो चाहिँ छन्थोङ है, यो चाहिँ के त विवाह पार्टी चाहिँ के त परम्परागत देखिने हो। माथि चाहिँ कोरियामा चाहिँ के त प्राय जस्तो गरिरहने यो चाहिँ परम्परागत रूपमा गरिन्छ भन्ने छ। तर यहाँ चाहिँ अप्सनमा चाहिँ हालचालै मात्र देखा परेको चलन हो अरे हुन्छ, किनभने माथि छन्थोङ फुङसुप भनेको छ नि त, परम्परागत रीतिरिवाज भनेको छ, तर यहाँ चाहिँ हालचालै देखा परेको रीतिरिवाज भन्छ, यो होइन। फेबेक्ते सिल्लाङ्गुवा सिन्बु फामगुवा थन थेछुरुल थन्जिम्दा विवाहको बेलामा चाहिँ सिल्लाङ्गुवा सिन्बुनुन बेहुला र बेहुलीलाई चाहिँ फामगुवा थेछुरुल कटुस र खजुरले चाहिँ के त खजुर चाहिँ फ्यालिन्छ अरे, अथवा खजुरले चाहिँ यता हिर्काइन्छ अरे कि। बेहुला र बेहुली दुवैलाई हो त, बेहुलीलाई चाहिँ हो। म त यो बेहुला र बेहुली चाहिँ फ्यालिन्छ भने चाहिँ यहाँ चाहिँ होइन, बेहुला र बेहुलीले फ्याल्ने चाहिँ होइन, केटाको बेहुलाको अभिभावक अथवा आमा बुवालेहरूले चाहिँ के त बेहुलीलाई चाहिँ के त फ्याल्ने हो कि दिने हो। थन्जिदा भनेको फ्याल्नु अथवा हिर्काउनु भन्छ। खेलोन सिगुल हागी छने फोमोनिमके फेबगुल थुम्दा विवाह पार्टी गर्नु अगाडि चाहिँ अभिभावकलाई फेबेक गरिन्छ अरे। विवाह पार्टी गर्नु अगाडि हो त, विवाह पार्टी सके पछाडि मात्र फेबेक गरिन्छ। माथि के त फेबेक कुत्नामेन भन्छ, सकियो भने। चारमा यो भएन। सिल्लाङुई छिन्छक तुरुन फेबेगे छामसखेस इन्सारुल फासुम्दा बेहुलाको आफन्तहरू चाहिँ विवाह पार्टी यो फेबेकमा सहभागी भएर अभिवादन लिन्छन् अरे। बेहुलाको अभिवादनहरू चाहिँ के त फेबेकमा सहभागी भएर अभिवादन लिन्छन् भनेको छ 4 नम्बरमा है। सिल्लाङुई छिन्छक तुरुन फेबेकते के त अथवा फेबेके छामसखेस इन्सारुल फासुम्दा बेहुलाको आफन्तहरू चाहिँ के त फेबेकमा सहभागी भएर अभिवादन लिन्छन् भन्छ। त यो चाहिँ आन्सर हो। धान फोरी जौ मिल गहुँ थुङ्गुल आदिलाई सुवा खाल्ते भित्र्याउने बेलामा चाहिँ थालगोक्वा सनबेल छागबुल, थालगोक भनेको थ्रेसिङ गर्नु, जस्तै यो गहुँ जौ धानहरूलाई चाहिँ के त कुट्ने चाहिँ के गर्छ नि, कुटेर थ्रेसिङ गर्छ नि, दाना एकपट्टि त्यो भुस एकपट्टि बनाइन्छ नि, त्यो थ्रेसिङ गर्ने र सनबेल छागबुल छुट्याउने काम चाहिँ थोङसिए एउटै समयमा हालसु इन्नुन गर्न सकिने खिगे निदा मेसिन हो अरे। अब कृषि बाली क्षेत्रमा चाहिँ धान गहुँ जौ होइन आदिलाई चाहिँ के त भित्र्याउने बेला त्यसलाई चाहिँ यो भुस र अन्न एकपट्टि छुट्याउने कामलाई चाहिँ थालगोक भन्छ। त्यो थ्रेसिङ गर्ने र त्यसलाई छुट्याउने काम चाहिँ एउटै समयमा गर्न सकिने मेसिन हो अरे। ख्याङ्गुनगी हाते ट्र्याक्टर, कम्बाइन धान काट्ने मेसिन र खुरेइन यो क्रेन र फुलडोजर बुलडोजर भन्छ। अब यो चाहिँ कम्बाइन भनेको धान काट्ने मेसिनले गर्छ है यो चाहिँ। फबुरो कानुनद्वारा छङे नौन तोकिराखेको हारु खुल्लो सिगानिन एक दिनको श्रम समय चाहिँ यदल सिगानी नम्गे इल्हानुन 8 घन्टा अधिक हुने गरी काम गर्ने गसुरो कुराको रूपमा इते यो बेलामा फ्याङ्सो सुदाङुई, फ्याङ्सो भनेको चाहिँ के त सदा झैँ अथवा यो चाहिँ साधारण रूपको सुदाङुई भत्ता, सुदाङ भनेको भत्ता हुन्छ, भत्ताको चाहिँ इल्जम ओबे रुल 1.5 को दोब्बर छिगुफाम्दा भुक्तानी गरिन्छ भन्छ है। छिगुफादा भुक्तानी गर्नु, फे भनेको दोब्बर। अब यो चाहिँ के त कानुनद्वारा तोकिएको एक दिनको काम गर्ने समय चाहिँ 8 घन्टाभन्दा अधिक काम गर्ने कुराको रूपमा यो बेलामा चाहिँ साधारण रूपमा भत्ताको 1.5 के त भुक्तानी गरिन्छ। यन्जाङ खुल्लो थप काम, यागन खुल्लो रात्रि काम, खोङ्जे कटौती भन्छ, अनि छोङेक जम्मा रकम, कटौती जम्मा रकम, सेगुम छोङेक करको कटौती रकम। अब 8 घन्टाभन्दा अधिक काम गरेको बेलामा चाहिँ हामीले 1.5 भत्ता पाइन्छ भने चाहिँ के हो त? यान्जाङ खुल्लो थप कामको के हो त? यान्जाङ खुल्लो थप काम भनेर बुझ्नु पर्यो। यसको आन्सर कति हुन्छ त? 1 नम्बरको हुन्छ है। 19 को आन्सर चाहिँ 2 को, अनि 20 को आन्सर चाहिँ 1 को।